एक रुपियाँ जापानको नेपालमा कति रुपियाँ हुन्छ? साथीहरू, आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु जापानी रुपिजको नेपालमा एक रुपियाँ कति हुन्छ वा एकभन्दा बढी कसरी चाहिँ तपाईले कन्भर्ट गर्ने नेपाली रुपियाँमा आज यस भिडियोमा जानकारी दिनेछु। सो तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। भन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। सो यहाँबाट तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। सो यस सर्च बारको अप्सनमा एकचोटि तपाईले यहाँ क्लिक गरिदिनु होला। सो यहाँ तपाईले सर्च बारको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाईले सर्च बारमा सर्च गर्नुहोला 1 Japanese rupee in Nepali rupee. So यति तपाईले यहाँ लेख्नुहोला। सो साथीहरू, यति लेखिसकेपछि यहाँबाट सर्च गरिदिनु होला। अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि 1 जापानिज यान नेपाली रुपी साथीहरू तपाई हेर्न सक्नुहुनेछ कि 0.92 पैसा चाहिँ नेपाली रुपिज हुन्छ। सो साथीहरू, यति चाहिँ हुन्छ एक जापानिज यानको। अब साथीहरू, यसै गरी एकभन्दा बढीको तपाई जान्न चाहनुहुन्छ भने त्यसको लागि तपाई यहाँ हेर्न सक्नुहुनेछ तल, यहाँ तल तपाई अप्सन हेर्न सक्नुहुनेछ कि जापानिज यान र नेपाली रुपिज। सो साथीहरू, तपाईले एकभन्दा बढीको चेक गर्नको लागि यहाँ तपाईले अब यहाँबाट तपाईले चाहिँ तल अप्सन हेर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँबाट चाहिँ वानभन्दा बढीको चेक गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ सबभन्दा पहिला तपाईले जापानिज यान र नेपाली यान। सो माथि तपाई जति जापानिज यान राख्न चाहनुहुन्छ, जतिको चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राख्नुहोला। सपोज मैले यहाँ फिलअप गरिदिएँ 100 र हेर्न सक्नुहुनेछ 100 चाहिँ जापानिज यानको नेपाली रुपी चाहिँ 92.43 पैसा चाहिँ हुन्छ। सो साथीहरू, यहाँबाट हेर्न सक्नुहुनेछ। यसै गरी योभन्दा बढीको चेक गर्नको लागि फेरि तपाईले यहाँ जतिको चेक गर्न चाहनुहुन्छ त्यति राख्नुहोला। सो मैले 200 राखेको छु, हेर्न सक्नुहुनेछ 200 को चाहिँ 184.85 नेपाली रुपिज हुन्छ। सो साथीहरू, यसै गरी तपाईले जतिको चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राखेर तल तपाई हेर्न सक्नुहुनेछ। सो यसै गरी तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ।